त्यो कुरा सबै जुनसुकै पार्टीका मान्छेहरूले सपोर्ट गर्नुपर्छ भन्ने कुरा त्यही गफ भइरहेको।
ए 25वटा त थियो नि यहाँ।
अब अहिले अलिकति पानी कम भएको अवस्था छ र
नमस्ते। जिबिएनसीद्वारा आयोजित वनभोज कार्यक्रममा हजुरहरूलाई स्वागत छ। आजको कार्यक्रम वेदरको कारणले गर्दा अलिकति लेट सुरु गरेर 2 घन्टा पछाडिसम्म 8 बजेसम्म बेलुकालाई सारिएको छ।
अब चाहिँ महासचिवज्यू सुनाम सर हुनुहुन्छ। सुनाम सर, तपाईँबाट के जाओस् न।
अब रमाइलो गर्ने सबैजना आउनुहोस् होइन, पिकनिक मनाऊँ। अब
पोल्ने कार्यक्रम सुरु भयो है, धमाधम काम हुँदैछ यहाँ। यहाँ मकै पोलिएको छ अनि चिकनको लागि मासु पोल्ने कार्यक्रम चाहिँ चलिरहेको छ।
केही सामान किनेला डरले नकिने स्याउहरू झिकेर खाए हुन्छ।
अनि त्यसपछि उतापट्टि चाहिँ फेरि अचार।
नारायण नमस्ते आमा, नारायणघाटको एकदम स्वादिलो चटपटे बन्दैछ है, सबैजना आउनु होला।
बार्बिक्यू पार्टीमा स्वागत है।
सेवजी के छ खबर?
सब ठिक छ, हजुरको के छ?
ल वनभोज
स्वागतम है वनभोज कार्यक्रममा। तर मौसमले चाहिँ अलिकति च्यालेन्ज गर्यो।
Thank you. ठिक छ, यो मदर नेचरलाई कसैले कन्ट्रोल गर्न सक्दैन भन्ने भएन।
त्यही त।
यसलाई
पानी नमस्ते नमस्ते नमस्ते, thank you for coming. यस्तो वेदर अब राम्रो।
हामी भर्खर आइपुग्यो। हजुर कति नजिकै छ नि यहाँ त? आधा घन्टा, आधा घन्टा है।
मिश्राजीले अघि हाल्नुभयो त्यही देखियो।
ल पारा आयो है अब चाहिँ है।
चटपटे आयो, चटपटे अमिलो
चटपटे आयो, आउनु होला, आउनु होला है। मुगलिन नारायणगढको चटपट आइसक्यो यहाँ।
आलु त भयो नि, अरू त
के हुँदैछ ल? नमस्कार।
जिबिएनसीद्वारा आयोजित यस्तो राम्रो वनभोज कार्यक्रममा हामी धमाधम चटपटे बनाउँदैछौँ। साथीभाइहरू आउनुहोस्, पानीले हामीलाई रोक्दैन।
छाता ओढेर भने नि आउनु होला।
छाता ओढेर आउनुहोस्।
ल धन्यवाद, तयारी गर्दै हुनुहुँदैछ, धेरै धेरै धन्यवाद।
हजुर।
ओहो राजु भाइ नमस्कार नमस्कार। मिलनजी नमस्कार है, नमस्कार नमस्कार।
Yeah, but they want Andrew to come again. The community does.
Okay. Have some food there, but it's still coming more.
हजुरहरू सबैजनालाई मेरो मुरी मुरी धन्यवाद। पहिलादेखि नै मलाई धेरै राम्रो गर्दै आउनुभएको हजुरहरूले मलाई हजुरहरूकै आशाले म पनि आएँ।
ल ल ल ल ल अर्को यो ल ल ल यहाँ अर्को आयो।
ल है, ल सुरुवात भयो है, सुरुवात भयो। ल
ल ल अब अर्को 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 अर्को।
बहिनी नमस्कार।
नमस्कार।
ल।
प्याज होला।
अलिक डान्स गर्ने गाना लगाइदिनु न, भएन क्या। पुलाउहरू आउँछ।
धमाधम कुकिङ भइरहेको छ यहाँ। अब पाकेर सर्भिङको लागि रेडी होइन त?
होइन, अब आउने चिकनलाई चाहिँ यो हुन्छ, किन भन्दाखेरि यो अहिले सानोवाला डढ्यो क्या, डढेर निकाल्नु पऱ्यो नि, चारकोल ल्याएको छ अब हाल्नु।
सबैजना साथ दियो है हामीलाई।
थिए मदन र मोना गर्छु माया, त्यो भन्दा चौगुना गलबन्दी गलबन्दी च्यातियो तिमीलाई बोलाउन खोजेको आफ्नै ठानेर। ल है, खासै खासै रमाइलो भइरहेछ है। ल अब नाच्न भन्दा दिल खोलेर नाच्न आउनुहोस् है, आजै हो, भोलिबाट पाइँदैन फेरि। ए किताबको न त चलचित्रको गर्छु माया, यो मनभित्रको गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। पिँडालु राखी छेउ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
कस्तो लाग्दैछ?
पञ्चेबाजा उनीहरू चाहिँ।
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
हजुर।
नमस्कार है, नमस्कार। नानु ल धन्यवाद, खुसी लाग्यो।
के भएको
ल आज
छ? तिम्रो फोन नम्बर छ र मलाई
नमस्ते भाइ।
मौसमले चाहिँ साथ नदिँदा दिँदै पनि यति राम्रो भयो है।
फोन गर तिम्रो। अनि
होइन, मौसमले
हो,
तिमीले तिम्रो मम्मीसँग कुरा गर, तिम्रो मम्मीसँग
साथ नदिए पनि मनले त साथ दिएछ नि त।
साथ दिएर
पर्मिसन लिएर फोन गर।
यो मन त
धेरै धन्यवाद दिँदै।
त्यसलाई
हाम्रो नेपाली हो नि। एकछिन छतमा बसेर भए पनि ल ह्याप्पी बार्बिक्यू है सब।
मम्मीले के भन्नुभयो? मम्मीले के भन्नुभयो? तेल
जिबिएनसी प्रेसिडेन्ट अहिले टुरिज्म बोर्डको, नेपाल टुरिज्म बोर्डले यताको।
सुरेन्द्रजी नमस्कार है, नमस्कार नमस्कार। ल
आजकलको
है हामी नेपालको भइहाल्छ नि।
अनि हजुर भन्नुहोस् अरू कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो लागिरहेको छ। यस्तो अर्गनाइज गरेर यस्तो बार्बिक्यू यस्तो गरेकोमा चाहिँ धेरै खुसी लागिरहेको छ। आज चाहिँ नेपालै गए जस्तो फिल भएको छ।
नमस्कार हजुर, नमस्कार। हजुर आरामै हुनुहुन्छ? ल ल मिठो मानेर खानु होला है।
रमाइलो छ कार्यक्रम, रमाइलो छ आजको कार्यक्रम। मौसमले साथ दियो होइन?
त्यही त, मौसमले साथ दियो भन्नु पऱ्यो अब।
त्यही त।
ल कस्तो भइरहेछ तपाईँलाई?
खाना कस्तो छ?
ए, सब ठिक छ।
मिठो छ? ल
मिठो छ।
ल ल, के छ अरू? आरामै हुनुहुन्छ? त्यही त। नमस्कार है, नमस्कार।
बिल्ला लाएर बसेको हजुर। चिन्ता छ, चस्मा लाउँदा म पनि चिन्ने, हजुरले चिन्नुहुन्न अरे। खानेकुरा लिँदै जानु।
हेलो नमस्ते सबैजनालाई। हामी जिबिएनसी परिवारबाट यो जिबिएनसी ग्रेटर बोस्टन नेपाली कम्युनिटी भनेको हामी सबैको कम्युनिटी हो। धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो यस्तो मौसमले च्यालेन्ज गरेको बापत पनि धेरै धेरै धन्यवाद यसको लागि। अब खानाहरू मासुहरू ग्रिल हुँदैछ, पाकेको कुराहरू त्यहाँ टेबलमा राखिएको छ। तपाईँहरू एकदमै आफ्नै आफ्नै घर सोचेर आफ्नै हामी सबै आफ्नै परिवार हो, त्यसैले नै अब लाज नमानिकन खानपिन गर्नुहोस्। यहाँ माइकको पनि बन्दोबस्त छ, कसैलाई गीत गाउनु मन छ, कसैलाई केही अब कविता भन्नु मन छ, ओपन माइक हो पुरै, आउनुहोस्, सबैहरूलाई स्वागत छ है। अब एकदम फिल फ्री। र साथसाथै हाम्रो यहाँ आजको दिनलाई सफल पार्नुको लागि चाहिँ हामीलाई केही रेस्टुरेन्टहरूले सहयोग पनि गर्नुभएको छ, जसमा पन्जाब रेस्टुरेन्ट फ्रम आर्लिङटन, अर्को मसला समरभिल, जोम्सा आर्लिङटन छ र मोमो एन्ड करी समरभिल र करी एक्सप्रेस हुनुहुन्छ। उहाँहरूको लागि एकचोटि ताली बजाइदिनु होला। यो माहौल देखेर मलाई पनि एकदमै खुसी लागेको छ, सायद सबैलाई खुसी लाग्यो होला। यो एउटा हामी सब दाजुभाइ, नेपाली दाजुभाइ, दिदीबहिनी, अङ्कल आन्टी, छोराछोरीहरू सब भेला हुने एउटा माहौल बनाएको हो। जिबिएनसीले हरेक वर्ष चाहिँ नि बार्बिक्यू पार्टी भनेर, बार्बिक्यू डे भनेर गर्ने गरेको थियो र लास्ट इयर चाहिँ केही समयको अभावले गर्दाखेरि हामीले त्यो बार्बिक्यू गर्नु सकेनौँ र यसपालि चाहिँ नि फेरि हामीले त्यसलाई पूर्ण रूपले सुरु गरेका छौँ। सुपेन्द्र दाईसँग सुरेन्द्र नापित दाईलाई सम्पर्क गर्नु होला नलजाइकन है। त्यसै गरी हाम्रो शिव मिश्र दाई पनि हुनुहुन्छ, उहाँले भिडियोमा र फोटोमा दुइटामा काम गर्दै हुनुहुन्छ, भोलिन्टियर गर्दै हुनुहुन्छ। आजको दिनमा केही सन्देश छ जिबिएनसीको परिवारको लागि, एउटा कम्युनिटीको लागि, कम्युनिटीले यो गर्नुपर्छ, कम्युनिटीले यो नगरे हुन्थ्यो भन्ने केही सल्लाह सुझाव छ भने पनि दिनुको लागि एकदम हिचकिचाइ गर्नु चाहिँ गर्दै नगर्नु होला है। र फेरि पनि भन्छु, ओपन माइक छ, कसैलाई गीत गाउन मन छ, कसैलाई कविता भन्नु मन छ, कसैलाई केही भन्नु मन छ भने प्लिज फिल फ्री है। फेरि बोल्दै गरौँला है एकछिन है।
9 क्रस दिन जान्छ बिस्तारै।
कसैलाई गीत गाउनु मन छ? कसैलाई गीत गाउनु मन छ भने ट्र्याकहरू रेडी हुन्छ यहाँ है। नलजाइकन मैले रुक्मिणी दिदीलाई देखिरहेको छु यताउता, दिदीले गीत एकदमै गाउनुहुन्छ है। दिदी तपाईँको गीत आज सुन्नु पाउला भन्ने आशा राखेको छु।
बिहान अलिकति पानीले बिगार्छ कि जस्तो थियो र हाम्रो बार्बिक्यूलाई ध्यानमा राखेर होला मौसम चाहिँ उग्रेको छ, घाम मजाले लागेको छ, गर्मी धेरै छैन र यति राम्रो मौसम भएछ यो बार्बिक्यू गर्नको लागि। र जिबिएनसीलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै हामीलाई चाहिँ उहाँहरूले एउटा यो भेटघाट गर्ने अवसर प्रदान गरिदिनु भएकोमा र यो बार्बिक्यू सधैँ भइरहेको छ प्रत्येक वर्ष यसरी नै र सबैहरूले इन्जोय गरिराख्नु भएको देख्छु मैले। सबै कुनै खेलिराख्नु भएछ, कुनै खाइराख्नु भएछ, कुनै क्यामेरामा आफ्नो फोनमा क्रिकेट हेरिराख्नु भएछ। जे होस् आफ्नो आफ्नो तरिकाले सबैले रमाइलो गरिराख्नु भएछ। यही नै हो हामीलाई फुर्सदको टाइममा चाहिँ एउटा रमाइलो गर्ने, हलो हाई गर्ने एउटा मौसम मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ जिबिएनसीलाई। ल।
धन्यवाद है, आउनुभयो यस्तो समयको बावजुद पनि। आजको विशेष यसलाई लिएर केही कमेन्ट गरिदिनु होला प्लिज।
जिबिएनसीले जसरी हरेक साल यसरी नै नेपाली समुदायहरूलाई समेटेर एउटा प्रोग्राम गरिरहन्छ जुन त्यो अति नै राम्रो हो र सधैँ यसरी नै गरिरहोस् भन्ने हामी चाहन्छौँ। र पहिलो प्रायोरिटी मान्छेहरूले विभिन्न किसिमको सङ्घ संस्था खुले पनि पहिलो एउटा जन्मिएको संस्था भनेको जिबिएनसी नै हो। यसलाई चाहिँ हामी प्रमुख के भन्दैन मानेर चाहिँ अगाडि बढौँ। सबै साथीहरूलाई मेरो चाहिँ यो अनुरोध छ।
आज हामी केसल आइल्यान्डमा छौँ। ग्रेटर बोस्टन नेपाली कम्युनिटीले यो बार्बिक्यू सधैँ बिसौँ वर्ष अगाडिबाट गर्दै आएको। आज प्लेन पनि उहाँ माथि हेर्नुहोस् है। र यस्तो लागिरहेछ कि टु बी भेरी अनेस्ट, मलाई चाहिँ आज हामी नेपालको रत्न पार्कमै छौँ कि कता कहीँ जस्तो लागेको छ। र मैले यसो सररै घुमेर हेर्दाखेरि धेरै नेपाली दिदीबहिनी टाढा टाढाबाट आएको, अब नयाँ न्यू जेनेरेसनहरूको साथीभाइहरू मैले देखेँ। हजुरले उता क्यामेराबाट हेर्नुहोस्, त्यहाँ बच्चाहरू खेलिरहेका छन्। हाम्रो सिसोरमा, हाम्रो समुद्रमा हाम्रो सीहरू चाहिँ, सिपहरू चाहिँ रेडी छ र यहाँ हाम्रो साथीहरू यसरी बसिरहेका छन्। तपाईँ यता दाहिनेपट्टि हेर्नुहोस् र यहाँ केरोकी गर्ने मेलो भइरहेको छ। र यसरी यो मेसेज सम्पूर्ण म्यासाचुसेट्समा र म्यासाचुसेट्सदेखि टाढा बसेको नेपाली समूहमा यो मेसेज पुर्याउन चाहन्छु। ग्रेटर बोस्टन नेपाली कम्युनिटी भनेको म्यासाचुसेट्सको एक मात्र छाता अम्ब्रेला अर्गनाइजेसन हो, जसले चाहिँ नेपालबाट पहिलो आउने नेपालीहरूलाई नेपाल यहाँ अमेरिकाको ओरिएन्टेसन दिने र यहाँ जिबिएनसीका जुन हाम्रा एक्जिक्युटिभ बडीमा बसेकाहरूले आउने नयाँ नेपालबाट आउने नयाँहरूलाई कसरी गर्ने र यी लोकल पनि कसरी हाम्रो समुदायलाई चाहिँ भेटघाट गराइराख्ने भन्ने चाहिँ रमाइलो गरिरहेछौँ र मलाई धेरै खुसी लागेको छ। शिव भाइ।
हेलो एभ्रिवान, म चाहिँ कल्पना श्रेष्ठ, एनडब्लुजिएन न्यु इङ्ल्यान्ड च्याप्टर प्रेसिडेन्ट, हालको प्रेसिडेन्ट। आज यो जेबिएनसीको बार्बेक्यू प्रोग्राममा आउन पाउँदा अब धेरै खुसी लागिरहेको छ र सबैलाई आइदिनु हुनु, यस्तो यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि आग्रह पनि गर्दछु। यस्तो कार्यक्रम भइराख्नुपर्छ र हाम्रो जुन न्यु इङ्ल्यान्ड रिजियनको पनि अब बार्बेक्यू प्रोग्राम, बार्बेक्यू पार्टी पनि हुँदैछ, हामीले आयोजना गर्दैछौँ, त्यसमा पनि आइदिनु हुन भन्ने सबैलाई अनुरोध गर्न चाहन्छु। साथै तिजको पनि अनुरोध गर्न चाहन्छु। र बार्बेक्यू हाम्रो जुलाईमा चाहिँ हुने, हाम्रो गर्ने भन्ने हाम्रो ऊ भइरहेको छ, तर डेट चाहिँ हामीले फिक्स गरिसकेका छैनौँ अहिले हामीले वेदरको कारणले गर्दाखेरि, तर छिट्टै हामी गर्दैछौँ।
बार्बेक्यू कहिले हो?
ल अब चाहिँ मेरो साथीहरू पनि यहाँ जम्मा हुनु भइसक्नु भएको छ।
ल भन्नुहोस् न।
उहाँ चाहिँ रुक्मिणी कार्की बोस्टन च्याप्टरको चाहिँ एडभाइजर हुनुहुन्छ उहाँ, र हाम्रो उमा श्रेष्ठ दिदी उहाँ पनि हाम्रो एडभाइजर हुनुहुन्छ। र अरू सबै साथीहरू हाम्रो ट्रेजरर मिना निरौला, सदस्यहरू दिदीहरू हुनुहुन्छ। सबैलाई नमस्कार भन्न चाहन्छु र आजको यो कार्यक्रममा आइदिनु भएको सबैलाई धन्यवाद पनि भन्न चाहन्छु।
र हाम्रो नवीना उहाँ ग्लोबलको मेम्बर, लाइफ मेम्बर।
म नेवा अर्गनाइजेसन चलाउँछु।
ल धन्यवाद।
ल
धन्यवाद।
धन्यवाद सबैलाई।
धन्यवाद। ल।
नानी कति महिना?
नानी 2 महिना भयो।
2 महिना है। ल ए हस् ल।
Thank you. मान्छे ठुली छ के यो?
हजुर नमस्कार है, नमस्कार।
बाबा आमा ठुलो।
कति महिनाको नानी? नमस्कार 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 बुवा।
हजुर नमस्कार।
चट्ट ढाका टोपी लाएर आउनुभएछ, नेपाली भनेर जनाउनु पऱ्यो नि है।
ए होइन, अब म नेपालबाटै पऱ्यो, अब नेपालीको कार्यक्रममा नि नलाए कहिले लाउने र, होइन हजुर?
कहिले लाउने? त्यही त नि, कस्तो लागिरहेको छ खाना चाहिँ?
एकदम मतलब हामी आएको 2-3 महिना भयो, त्यही सुनेर यहाँ धेरैजनासँग चिनजान हुन्छ भनेर आएको।
हजुर।
साह्रै राम्रो लाग्छ यस्तो कार्यक्रम। अरू गत सालहरूमा पनि आउँदाखेरि यस्तै कार्यक्रममा भाग लिने मौका।
रानी वनमा फुल फुल्यो केसरी किन हो र राजाको त्यसरी। रानी वनमा फुल फुल्यो केसरी किन हो र राजाको त्यसरी।
शिवजी नमस्ते।
गर्नुहोला।
मेरो बुढीलाई देख्नु भयो, देख्नु भएन है?
अब मेरो छोराछोरी भएको हुनाले म एउटा यहाँ कविता पनि भन्न चाहन्छु सबैलाई।
हो। मेरो बुढीले टिकटक बनायो कि ओ my God.
ल, एउटा कविता भन्न चाहन्छु। गुनिला छौ छोरा छोरी, गुनिला छौ छोरा छोरी, माया गर्छु भन्छौ साउनी, यो छाया कसको हो तिमीहरूको नै हो नि। गुनिला छौ छोरा छोरी तिमी।
Guys.
Nice.
Cheers. रमाइलो भइरहेछ। खाना कस्तो छ?
यही आउँदो अगस्त 4, 2024 सन्डेका दिन जिबिएनसीले ग्लेन्डेल पार्क एभरेटमा नेपाल डे भनेर मनाउँदैछ। यहाँहरू सबैलाई सो दिनमा आइदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।